ल हजुरहरूलाई स्वागत छ सुब्बा भ्लगमा। आज चाहिँ म हजुरहरूलाई हाम्रो गाउँको बाटो देखाउँदछु। अनि गाउँमा चाहिँ एकदम खतरा डेन्जर पहिरो गइरहेको अवस्था छ। यहाँ चाहिँ गाडीहरू पुरै अवरुद्ध भइरहेको छ आउन जानको लागि। अनि हाम्रो गाउँतिर पहिरो त गइरहेको छ, हेर्नुहोस् त साथीहरू, भित्तामा देखिराख्नु भएको छ नि, उयो भित्तामा हेर्नुहोस् त, आम्मामामामामा जाँदैछ त्यहाँ बाइकहरू त्यही छ होइन। अनि साथीहरू यो चाहिँ मङ्गलबारे जितपुर जाने चाहिँ अहिले बाटो ठप्पै बन्द भएको छ है। अर्को बाटो चल्दैछ उता हाम्रो अर्को बोरोङ गाउँतिरबाट। ल साथीहरू यो जानकारी है। साथीहरू तपाईँहरू पनि यदि यस्तो पहिरो भिर पहिरोको छेउछाउमा घरहरू छ भने कृपया ध्यान दिनुहोला। यहाँ यस्तो छ बिजोक, हेर्नुहोस् त साथीहरू। ए अब यहाँ बाइक लाने ठाउँै छैन, अब बाइक लाने ठाउँै छैन यहाँ, आमामा भाँसिन्छ। के गर्ने, बिजोक छ त यहाँ। अब यो त भाइहरू नि उताबाट गएको भन्थ्यो नि त पल्लो बाटो। ल हो कहाँदेखि?
भित्ताबाट।
ला हो एक आराम छ, आराम एकदम बिस्तारै। यस्तो बिजोक छ है साथीहरू, हाम्रो इलाम जितपुर मङ्गलबारे जाने रोड चाहिँ अहिले बिजोक भएको छ। यस्तो हिलोमा हेर्नुहोस् त, यहाँ यो पुरा भाँसै यो हिलो। उहाँ ऊ पहिरो गइरहेछ, ऊ माथि माथि ऊ पहिरो गइरहेछ। यताबाट पनि अर्को उयोहरू। ओ भाइ ओ सोमा त यहाँ उता जान्छ। ओ साथीहरू पहिरो गएको। ओ साथीहरू उहाँ हेर्नुहोस् त, ऊ पहिरो जाँदैछ, ऊ रुख झर्नु आँटेको छ उहाँ। ओ देखिसक्नु, देख्दै हुनुहुन्छ साथीहरू। ओ उताबाट भल बगिरहेको छ, ऊ परबाट पानी उम्रेछ। ऊ पुरा पहिरो गइरहेछ। ऊ हेर्नुहोस् त, हेर्नुहोस् त। तपाईँहरू पनि एकदम होसियारी साथ बस्नुहोला यदि भिरपाखाको घर छ भने।
उयो तल्लोबाट हिँड न।
भाइ बिस्तारै ल, अस्ति उहाँ चाहिँ एक्सिडेन्ट भएर उहाँ अस्ति छ नि त्यहाँ एक्सिडेन्ट भएर 1 किलोमिटर तल गएर उहाँ आन्द्रा चुटेर केही छैन भाइहरूको है। केयरफुल चलाउने गाडीहरू। अहिले हाम्रोतिर चाहिँ बिजोक छ है साथीहरू बाटो। म चाहिँ काम गर्दा गर्दा यहाँ आएको थिएँ। ए यहाँ यस्तो यहाँ मुनि चाहिँ बाटो छ, यहाँ चाहिँ भाँस हो, पहिरो आएर मैले चाहिँ ऊ यहाँ गाडी चाहिँ पर राखेको छु।
ओए होए
हेल्प गरिदिउँ? ए यस्तो छ हिलो है। टेरिका हेर्नुहोस् त साथीहरू। ए ओहो ल पहिरो उयो पनि रुख जानु आँटेछ माथि। आम्मामामा, परसम्म तपाईँहरूलाई अपडेट देखाउनु पर्यो। अहिले चाहिँ साथीहरू कोही मङ्गलबारे जितपुर आउँदै हुनुहुन्छ भने कृपया तपाईँहरूले चाहिँ यो बाटो सोक्तिमको बाटो चाहिँ नआउनु होला, किनभने बाटो अवरुद्ध छ, निकै टाइम लाग्छ, निकै समस्या छ। त्यसैले तपाईँहरूलाई
उयो पानी भएको
अपडेट गराउँदछु। यहाँ भाइहरू बिजोक, भाइहरू मङ्गलबारेबाट हो, बिर्तामोडसम्म हो। अनि अर्को बाटो आएको हजुर,
नि हौ, भिडतासम्म नि हौ यहाँ।
यो बाटो गलत आउनु भएछ नि त, अर्को घुमेर जाने बाटो पनि थियो नि त।
हामी यही बाटो गएको कि
ऊ यहाँ ऊ रुख जानु आँट्यो। भाइ कतिको अप्ठ्यारो छ उँभोतिर बाटो,
साह्रो छ नि हौ दाइ, यो देश विकास कहिले हुन्छ हौ यस्तो। यो खेत खन्न आएको म, खेत खन्न यस्तो बाटो यहाँ आम्मा बिजोग।
हेर्नु त। ओ हेर्नु त भाइहरू कति गुनासो, यो जनजीवन ठप्प छ साथीहरू। भाइहरू मङ्गलबारे जितपुरबाट आउनु भएको छ। हेर्नु त यहाँ बाइकको हालत
चौबिसी छ फेरि अर्को
कहाँ ला।
बरु फर्किनु तिमीहरू जाँदैन।
ओहो जाँदैन उता।
मैले सबै बिहान हेरी हेरी
अरे यो गाडी त अर्को गाडी त आयो त फेरि।
अर्को गाडी त आयो, जान्छ अरे।
जान्छ अरे, जान्छ अरे।
हो बिस्तारै बिस्तारै एकदम होसियारी साथ जानु भाइ, किनभने यहाँ भर्खर मात्रै एक्सिडेन्ट भएको थियो।
खै अब म जान्दिनँ है भरै।
त्यस्तो नहोस्, एकदम सुरक्षित जाने, केयरफुल जाने। पहिरोहरू जाँदैछ छिटो छिटो, रुखहरू। ल जाउँ। कतिखेर जानुहुन्छ तपाईँहरू? कता? ल वडा अध्यक्ष कहाँ छ? बाइक त्यहीँ छ, बाइक त्यहीँ छ, अघि गएको छ। ल हेर्नुहोस् त यस्तो हालत छ यो भर्खर ग्याबिङ गरेको यो साथीहरू। अनि हाम्रो अहिले त ठप्पै भयो नि हौ बाटो।
ए हेर्नुहोस् त यहाँ बाटो ब्लक पुरा हिजो अस्ति ग्राभल गरेको पिचको लागि। ए यस्तो छ, हामी हिँड्नु पनि डर सरी। अहिले त नेपालमा खतरा पानी परिरहेछ। आम्मामामा, ए सबै पहिरोले लानु आँटिसक्यो बाटोहरू। ए ओ आम्मा, ओ ओ ओ ओ ओ बाफ रे बाफ। ओ साथीहरू देख्न सक्नुहुन्छ। ए ओ यहाँ हेर्नु, पहिरो गएको, पहिरो गएको, पहिरो गएको साथीहरू। ए हेर्नुहोस् त, ओ ओ ओ ओ ओहो, हिँड्नु पनि अप्ठ्यारो भयो साथीहरू यहाँ त। म त आइरहेछ, आइरहेछ, भल आइरहेछ साथीहरू। ए पहिरो आइरहेछ, खतरा खतरा। तपाईँहरू पनि सावधान रहनुहोला। भिरपाखा पखेरुमा यदि तपाईँहरू पहाडतिर हुनुहुन्छ भने सावधान। पहिरोको अहिले एकदम नेपालमा गइरहेछ जोखिम। यहाँ अब यो टाइम निकै लाग्ने रहेछ यहाँ गाडी कुद्नुको लागि। अब यसलाई कहिले हो, अब यो बाटो कहिले सफा गर्ने हो, अब कुरै छैन। यहाँ हेर्नुहोस् न, यो खालको रुख ढलेको छ, यो खालको पहिरो छ। यतातिर त बिजुली करेन्टहरू पनि छैन होला, हामी दिनभरि आएको थिएन, अघि चाहिँ आएछ, यताको लाइन साइड काट्यो होला। ए सबै रुख ढलेर बर्बाद बर्बाद बर्बाद। सबै यो भित्तातिर पानी पला उम्रिरहेछ। तपाईँहरूको ड्युटी कता मामा? यतै हो। ल साथीहरू, यहाँ चाहिँ बाटो सरसफाइ पनि भइरहेको छ। यहाँ बाइकहरूलाई साह्रै गाह्रो पऱ्यो, गाडी त अब कुद्दैन, असम्भव हो। उतातिर पनि पहिरो गइरहेछ, ऊ जाने क्रम। ऊ यो रुख पनि जानु आँटेको छ, झर्नु आँटेको छ, माटो उक्किँदो रहेछ। ऊ हेर्नुहोस् त, ऊ म जुम गरेर देखाउँदैछु। ऊ हेर्नुहोस् त, ऊ त्यो रुख पनि जानु आँट्यो, ऊ माथिबाट आउँदैछ पहिरो। ऊ हेर्नुहोस् है, हेर्नुहोस् है, ऊ गइरहेछ। ए ऊ यो रुख झर्नु आँट्यो, हेर्नुहोस् है, अब तपाईँले देख्नु सक्नुहुन्छ। ऊ गयो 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 गयो, ऊ ला, ऊ लड्यो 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 साथीहरू, रुख हेर्नु है। ऊ ऊ ऊ पहिरो भिरै गयो डल्लै। ऊ ऊ ऊ हेर्दा हेर्दै हेर्नुहोस् त, ऊ यो हालत छ। ऊ ऊ आमामा, लो लो हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, ऊ साथीहरू, ऊ बिजोग छ है, लो हेर्नुहोस् है ऊ। ल यस्तो छ है बर्खायाम एकदम डेन्जर, ठाउँ ठाउँमा त धेरै क्षति गरिरहेको छ। यहाँ पनि बाटोको मानवतै मानिसहरूलाई चाहिँ गरेको छैन। सो बाटो चाहिँ यहाँ त अवरोध धेरै भइसक्यो है, रुखहरू पुरा लडिरहेछ, बाटो एकदम अवरोध छ। यहाँ भाइहरू पनि छेकिरहेछ। यहाँ हाम्रो बाटो पनि सरसफाइ भइरहेछ हुनु चाहिँ बाइकको लागि। उहाँ वडाध्यक्ष ऊ साथमा हुनुहुन्छ, माई नगरपालिकाको 9को सोक्तिमको लागि परेर यहाँ बाटो पुरै सरसफाइमा गइरहेछ है। यस्तै छ साथीहरू बर्खा उयसमा पहिरो त डेन्जर गयो अहिले, खतरा गयो।
त्यहाँ अब एक झल्को पानी पर्दा त एकदमै।
ला त उहाँलाई पो अप्ठ्यारो भयो त यो। यहाँ काम गर्ने सबै साथीहरू हुनुहुन्छ।
तपाईँलाई चाहिँ मैले राम्रो सुझाव दिएको त्यही हो, बरु अलिकति दुःख गर्नुहोस्, जितपुरै पुग्नु हुने रहेछ तपाईँ कि त्यही बाटो जानुहोस् होस्, बरु अलिकति तेल हाल्नुहोस्।
होइन, त्यही बाटो जानु त जाने।
तपाईँ उताबाट जानुहोस्, गुनगुने उहाँ उयो छ नि परको पुल, पुलको बाटोबाट सेट्ट यता जानुहोस्, यहाँ निक्लिन्छ, उहाँ निक्लिन्छ, उहाँ यहीँ यहाँ मूर्ति छ नि त्यहीँ निक्लिन्छ।
यहाँ मूर्ति माथि निक्लिन्छ, त्यहाँबाट त तपाईँ
मूर्ति भनेको त उयो चियाबारी।
अँ त्यो बाटो सेट्टै त्यहीँ निक्लिन्छ, सबै गाडी त्यताबाट गइरहेछ जितपुर मङ्गलबारेको।
उताको बाटो नै अवरुद्ध भएको छ।
होइन, त्यो भनेको त उहीँ होइन र?
कहाँ छ? यहाँ
तपाईँ त्यहाँ पुग्नै सक्नुहुन्न त 5 मिनटको बाटो।
अँ वल्लो छेउ। अहिले त्यहीँबाट गइरहेछ गाडीहरू सबै, ट्र्याक्टर कमानको बगानको सबै त्यता। यहाँ छैन नि, तपाईँ जानु सक्नुहुन्न नि उहाँ। यो भाइहरूलाई जबरजस्ती लिएको ऊ खै उहाँ ऊ भाइहरूलाई
3जना थियो, उहाँहरू सबैजना भयो।
जबरजस्ती, बिचरा बिजोग भयो।
मान्छे लडेर
है तपाईँ फर्किनुहोस्, राम्रो भनेको तपाईँ यहाँ बस्दा बस्दा
हुन्छ अहिले।
जानुहोस् जानुहोस्, ढिलो हुन्छ। कहाँ म
निक्लिनु चाहिँ फेरि उहीँ निक्लिन्छ अरे कि
ओ
त्यहीँसम्म पुऱ्याउनु पनि सकिँदैन त।
ए यति यति छ भन्दैछु, ऊ यहाँ माथि यति यति कम्बर कम्बर छ,
ऊ झर्दैछ है,
अझै झर्दैछ, त्यो झर्ने भएछ। अब उहाँ ए जाँदैन, उताबाट जा कान्छा, उहाँ पुरा गइरहेछ पुरा रुखहरू। अह
कहाँ जानु हो यता त
अब उचाल्नु पऱ्यो भने सबैजना उचाल्नु। ए छिटो आइज, अहिले गएको,
ओ माथिबाट झर्दैछ।
छिटो जा, अहिले झरेको।
नआत्तिनु नआत्तिनु, बिस्तारै जानु, बिस्तारै बिस्तारै।
उहाँ भाइहरू आउँदो रहेछ, भतिजहरू। अब यो अवरोध भएको बाटोहरू कसरी आउने? फेरि पहिरो झर्दैछ, त्यो छेउमा बसिराख्नु पनि भएन।
ए म पनि बसेको बाढी हाल्छु नि, जान्नु नि।
ए पुरै
कहाँ हो झम्पल? झम्पल फेरि ल्याउनु नि भनेको, झम्पल किन आएछ नि?
त्यो चेपेकै हो।
चेपेको नि।
पुरा भास छ ऊ माथि यहाँ।
यसो गर्नु।
ल साथीहरू, यहाँ चाहिँ अब सरसफाइ एकदम तीव्र गतिमा गइरहेछ। यहाँ वडाध्यक्ष अनि हाम्रो प्रहरी चौकीबाट पनि एकदम खटिराख्नु भएको छ। यहाँ भाइहरू, यहाँ प्रहरी चौकी, यहाँ असै साहब हुनुहुन्छ वडाध्यक्ष, अनि भइराखेको छ है, देख्नुहोस् है। ल साथीहरू, म चाहिँ अब घर जानु पर्यो। अब यतिमै आजको यो भिडियोलाई यतिमै एन्ड गर्नेछु है त। ल साथीहरू, केयरफुल रहनु होला हजुरहरू सबैजना। ल त हस्।